सरकारवादी केसमा चाहिने सरकारी वकिलै नभइकन एकतर्फी चाहिने बयान लिएर छोडिदिनु, अब यो हामीलाई शङ्का, एकदम शङ्का लागेको कुरा छ। त्यहाँ सरकारी वकिल गएका भए नि सीसीटिभी पनि त होला त्यहाँ, अघि सीसीटिभीबाट पनि देखिने होला। हामी खारेज गर्न चाहन्छौँ, खारेज होस्। यस्ता वृद्धहरू, रोगीहरू हामीले उपचार गर्न पाएका छैनौँ। हाम्रो पैसा खाए यिनले, सेटिङमै मिलेर खाए। यतिखेर राति दिन अब चाहिने न्याय पाइन्छ कि भनेका छौँ, हिँडेका छौँ। अहिले आएर झन् पछि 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 यस्तो चाहिने न्यायालय नै यस्तो एउटा चाहिने सेटिङमा फस्छ भने हामीले न्याय कसरी पाउने? उनीहरूले चाहिने हाम्रो पैसा हिनामिना पारेका हुन्। हाम्रो पैसा पाउनु पर्यो, जसरी हुन्छ हाम्रो पैसा पाउनु पर्यो। अरू हामी जान्दैनौँ। यिनका मान्छे राखुन्, जोगाउन्, यिनका मान्छेलाई चाहिने थुनुन्, छोडिदिउन्, हामीलाई के मतलब छ नि? यो सरकारले हाम्रो पैसा दिनु पर्यो। हामी अरू जान्दैनौँ। अब सरकारमाथि आइलाग्छौँ हामी।
अदालतले यसरी चाहिँ एउटै तराजुमा राखेर तौल्दै गर्दा, न्यायको तराजुमा राखेर तौलदै गर्दा उपाध्यक्ष जस्तो मान्छेलाई 20 लाखमा धरौटीमा छोडियो भने अध्यक्षलाई किन चाहिँ तपाईँको चाहिँ 10 लाखमा छोडियो? हिजो हामी बिहान 11 बजेबाट बेलुका 5 बजेसम्म बस्दा अदालतमा कुनै पनि सरकारी वकिल आएर बहस गर्नुभएको छैन, कुनै पनि। तर त्यहाँ हाम्रो कानुन व्यवसायीले श्रीमानसँग सोद्धा, श्रीमानलाई सोद्धा, श्रीमान अदालत सरकारी वकिल जिल्ला न्यायाधिवक्ताको तर्फबाट, जिल्ला सरकारी वकिलको तर्फबाट कोही पनि आउनु भएन भनेर सोद्धा श्रीमानले के भन्नुभयो भने आएर गइसक्नुभयो भनेर भनिदिनु भयो। तर हामीले बयान गर्दै गर्दा अब सीसीटिभी फुटेज छ भने त्यो देखाउनु पर्यो होइन? अदालतको इजलासमा कुनै सीसीटिभी फुटेज छ भने उहाँ आएर बहस के गर्नुभयो उहाँले पनि जवाब दिनु पर्यो। जसको नाम यहाँ अदालतको चाहिँ आदेशमा चाहिँ उल्लेखित छ उहाँले जवाब दिनु पर्यो, उहाँले के बहस गर्नुभयो, एउटा कुरो त्यो रेकर्डेड हुनु पर्यो। अर्को कुरो आउँदै नआएको मान्छेलाई श्रीमानले आएर जानुभयो भन्नुभयो, अब यसमा किन उहाँले त्यो भन्नुभयो हामीलाई त्यो पनि थाहा भएन। मौकाको बयान भन्नाले जिल्ला प्रहरी कार्यालयले ज्ञानबहादुर बमजनलाई कहिले पक्राउ गरेर कहिले बयान लिए? यो पोखराको यत्र पोखरेली जनताको बचत दुरुपयोग गर्नेको सिलसिला उहाँबाट सुरु भएको। ज्ञानबहादुर बमजनलाई त साङ्गठित अपराध पनि लगाउनु पर्ने एउटा विषयले हामीलाई यो प्रति एकदम खेद छ हाम्रो, एकदम हामी यसको विरोध गर्छौँ, एकदम खेद प्रकट गर्छौँ यो विषयमा। तर यो भन्दै गर्दा सम्मानित अदालतलाई नमान्ने, नगर्ने, के अरे चाहिँ अदालतको चाहिँ उसलाई अपहेलना गर्ने भन्ने विषय पनि होइन। तर यस्तो विषयले अब हामी सामान्य मान्छेलाई त के छ भने शङ्काको सुविधा अदालत, प्रहरी र कानुन व्यवसाय जिल्ला सरकारी कार्यालयको वकिलबाट प्राप्त हुन्छ। अब यसलाई हामी बोल्ने कि नबोल्ने, भनौँ कि नभनौँ भन्ने कुराहरू छन्। त्यो भएर यसलाई भन्ने नै हो भने हामी के माग गर्दछौँ भने हिजो सरकारवादी मुद्दामा सरकारको तर्फबाट कुनै पनि अधिवक्ताज्यू उपस्थित नभई भएको बहस यसलाई हामी पुरै खारेजीको माग गर्दछौँ। यसलाई हामी उच्चमा लगेर उच्चमा रिट हाल्ने होइन, जिल्ला अदालतबाट खारेज गरेर यो हिजोको थुनछेक बहसलाई उच्च अदालतबाट खारेज गरेर फेरि पुनः बहस चाहिँ पेशी बयान गराएर, पेशी बयान भइसक्यो, फेरि पुनः पेशी चढाएर जिल्लामै, जिल्ला अदालत, कास्की जिल्ला अदालतमै पुनः पेशी चढाएर यसलाई फेरि थुनछेक बहसमा लैजान हामी अनुरोध गर्दछौँ। यसमा चाहिँ न्याय परिषद तथा अन्य कानुनी सङ्घ संस्थाहरूलाई चाहिँ ध्यान आकर्षण गराउँदछौँ यो विषयमा। उहाँ अमेरिकामा हुनुहुन्थ्यो, अमेरिकाबाट आउनुभयो अरे, अमेरिकाबाट आएर कास्की जिल्ला अदालतमा उपस्थित हुन आउनुभयो भनेदेखि हिजो एउटा सामान्य एकजना मान्छेलाई विदेश जाँदै गर्दा, युके जाँदै गर्दा पनि पक्राउ गरेर ल्याएको अवस्था थियो भने उहाँ अमेरिकादेखि नेपाल काठमाडौँसम्म आएर काठमाडौँबाट पोखरासम्म आइपुग्दा पनि नेपाल प्रहरीलाई पत्तो भएन। यो पनि किन यस्तो भयो? वास्तवमा भन्ने हो त उहाँ त काठमाडौँको एयरपोर्टमा झर्ने बित्तिकै पक्राउ पर्नुपर्ने हो। अब यस्तो नहोस् कि कास्की जिल्ला अदालतमा यस्ता गतिविधिहरू यसरी दोहोरिँदै जाने हो भने हामीले त न्याय पाएनौँ पाएनौँ, हाम्रा भावी पिँढीले पनि अन्यायमा पर्नेछन्। यो विषयमा आवाज उठाउन हामीले जरुरी ठान्यौँ यस्ता विषयमा। अहिले त हामी अन्यायमा परिरहेछौँ, हाम्रो बचत कहिले फिर्ता हुने हो हामीलाई थाहै छैन। पैसा कहिले आउने हो, कहिले औषधि मूल्य गर्न पाइने हो, कस्ता बुढा बाआमाका उपचार कसरी गर्ने हो भन्ने कुरो हामी अन्यलमा छौँ भनेदेखि हामी त अन्यलमा छौँ, हाम्रा छोरा नातिको पालामा पनि यो किसिमको अभ्यास नहोस्। अब त कस्तो बनाउनु पर्यो भने कुनै पनि प्रतिवादी अदालतमा उपस्थित हुन्छन् भने सबभन्दा पहिला सरकारी वकिलको कार्यालयमा गएर सरकारी वकिलसहित साथमा अदालतमा उपस्थित हुनुपर्ने नियम बनाउनु पर्यो।
अदालतमा सीसीटिभीहरूको प्रत्यक्ष उ गरेर चाहिँ लाइभ चाहिँ रेकर्ड चाहिँ प्रस्तुत गर्ने वातावरण मिलाउनु पर्यो। को आएर कस्तो किसिमको बहस गर्नुभयो, यहाँ त अहिले त म एकदम सामान्य नागरिकको भाषामा भन्दा पर्दा त सबैले झुट बोलेको जस्तो देखिन्छ, अब सबै मिलोमतो भएको जस्तो देखिन्छ सामान्य भाषा मैले बुझेअनुसार। अब भोलि मलाई कुनै कानुन लाग्ला नलाग्ला, कसैले केही भन्नु होला, आफ्नो ठाउँमा छ। म एकदम सामान्य सरल एउटा पीडितको हैसियतले भन्ने हो भने त सबै मिलेमतो गरेर आफ्नो हिसाब किताबले उपस्थिति भएर सरकारी वकिललाई थाहै नहुने, अदालतले जानकारी नै नगराउने, यो विषयमा यस्तो भएको छ। सरकारवादी, म फेरि पनि भन्छु, सरकारवादी मुद्दामा सरकारी वकिलको उपस्थिति बिना भएको बहस हामीलाई मान्य हुने छैन। यदि सरकारी वकिलले त्यहाँ उपस्थिति भएर बहस गर्नुभएको छ भने त्यो रेकर्डेड हामीले ल्याउनुहोस्, के भन्नुभयो त्यहाँभित्र त गरेको बयान त पक्कै पनि त्यहाँ प्रस्तुत गर्नुपर्छ होला नि। त्यो भएको हुनाले उपस्थिति नभएर बहसै नगरेको मान्छेको नाम चाहिँ अदालतले आफ्नो आदेशमा प्रस्तुत गरेको छ, यो पनि हामीलाई मान्य छैन। त्यो भएको हुनाले हामी यस विषयमा सम्पूर्ण नेपाल सरकारको चाहिँ न्याय प्रणालीको ध्यान जाओस्। मुद्दामा मिसिङसँग अन्तर्गत नेपाल सरकारको तर्फबाट उपस्थित विद्वान सहायक जिल्ला न्यायाधिवक्ता श्री सुजाता पौडेल, त्यसपछि जायरवालको तर्फबाट ठिक छ, वेदबहादुर विष्ट, युवराज पराजुली, दीपक शर्मा पौडेल ठिक छ, प्रतिवादीको तर्फबाट ज्ञानबहादुर बमजनको तर्फबाट पनि ठिक छ, द्रोण दाहाल, निर्मललाल पौडेल ठिक हो। तर हामी बयानमा बसिन्जेल, हेरिन्जेल, बहसमा बसिन्जेल कुनै पनि सरकारी वकिलको तर्फबाट कुनै सहन्यायाधिवक्ता या जिल्ला न्यायाधिवक्ता आएर बहस गर्नु भएन।
तपाईँहरूले अझै यसमा क्लियर गरिदिनुहोस् कि तपाईँहरू छँदाखेरि कति बेलादेखि तपाईँ त्यहाँ प्रवेश गर्नुभएको थियो? त्यो सरकारी वकिलको कार्यालयबाट कोही आएर गइसक्ने अवस्था तपाईँहरू त्यहाँ प्रवेश गर्दा थियो कि थिएन?
अब कुरो कस्तो रह्यो भने हामी लगभग 11 बजे, होइन राजेन्द्र, 11 बजेबाट हामी त्यहीँ छौँ, बयान हुँदैछ भन्ने छौँ, 11 बजेबाट नै 11 सवा 11 बजेबाट हामी त्यहाँ छौँ। अब बयान भयो, ल ठिक छ, सरकारी वकिलको कोही मान्छे झुलुस्स देखिनु भयो, ल ठिक छ, एउटा कुरो मानौँ, तर आउनुपर्ने बयानभन्दा पनि आउनुपर्ने बहसमा हो, बहस गर्न आउनु पर्यो। अभियोजन पक्षले श्रीमानले सोध्नुहुन्छ, प्रतिवादीका वकिलहरूलाई श्रीमानले धेरै क्रस क्वेसन गरेर सोध्नुभयो, कसरी लैयो अभियोजन, कसरी लैयो, एक, कसरी उहाँ चाहिँ गिल्टी देखिनुहुन्छ, दुई, उहाँले कति हिनामिना गर्नुभयो, तिन, यस्ता कुराहरू आउँछन् नि। यो त अभियोजन पक्षलाई थाहा हुन्छ भने अभियोजन पक्ष, अभियोजन लैजाने मान्छे नेपाल सरकारवादी मुद्दा भएपछि पब्लिक प्रोसिक्युटर सरकारी वकिलै उपस्थित नभइकन बहस कसरी हुन्छ? आज यसै गरी उच्च अदालतमा म तपाईँलाई एउटा अर्को उदाहरण दिन चाहन्छु। कास्की पोखरा उच्च अदालतमा रवि लामिछानेको मुद्दा हर हप्ता चाहिँ सरिरहेछ, रोकिरहेछ, दिनभरि बहस भएको छ, 2 दिन भइसक्यो, दुई पटक भइसक्यो, दिनभरि बहस भएर बिहान हामी 10 बजेबाट 5 बजेसम्म बस्दा बहस भएर भोलिपल्ट रद्द भएको अवस्था छ, दुई पटक भइसक्यो। भने रवि लामिछानेको मुद्दा रद्द हुनसक्छ, दिनभरि बहस गरेर हुनसक्छ भने यसलाई पनि रद्द गर्नु पर्यो। किनभने सर जिल्ला न्यायाधिवक्ताको तर्फबाट के कुरा आएको छ भने प्रश्न तपाईँहरू पत्रकार बन्धुहरूलाई महोदयहरूलाई पनि यो कुरा आइसकेको छ, कतिले सोध्नु भएको छ जिल्ला न्यायाधिवक्तालाई, तपाईँको मोबाइलमा अन the record होला, उहाँले के भन्नुभएको छ भने जानकारी भएन भन्नुभएको छ। भनेपछि सरकारवादी मुद्दामा जानकारी सरकारी वकिललाई जानकारी नै नगराइकन गरेको आदेश मान्य हुने छैन, त्यो जानकारी गराउनु पर्यो नि त, उहाँ बहस गर्नु पर्यो। हामीले तपाईँको चाहिँ हामीले कानुन हाम्रो जायरालो कानुन व्यवसाय नलगे पनि हुन्छ, नगए पनि हुन्छ, तर सरकारी वकिल त अवश्य आउनुपर्ने हो नि त।
सरकारवादी केसमा चाहिने सरकारी वकिलै नभइकन अब एकतर्फी त्यसरी चाहिने एकतर्फी चाहिने बयान लिएर छोडिदिनु, अब यो हामीलाई शङ्का, एकदम शङ्का लागेको कुरा छ। अब यिनीहरूले यस्तो किसिमको सेटिङ पहिलेदेखि मिलाएका छन् भन्ने कुरा चाहिँ थाहा भयो क्या। अब यिनीहरू सबै मिलेर यो सेटिङबाटै चाहिने यो काम भएको हो। अब यो चाहिने अब त्यहाँ सरकारी वकिल गएका भए नि सीसीटिभी पनि त होला त्यहाँ, अघि सीसीटिभीबाट पनि देखिने होला, कहीँ चाहिने सिग्नेचर पनि होला त्यहाँ। अब त्यो पनि छैन भनेदेखि त अब त्यहाँ सरकारी वकिलले आएको थियो भन्ने कुरा त अब त्यो झुटा हो। अब न्यायालयबाटै यस्ता झुटा प्रमाणहरू, झुटा कुराहरू निक्लन्छन् भने हामीले न्याय पाउने कसरी? ल हेर्नुहोस्, मुख्य सरकारवादी केसमा सरकारी वकिलै जाँदैन, अब सरकारी वकिलले बहसै गर्न पाउँदैन, अनि एकतर्फी बयान लिएर चाहिने अब आफ्नो मनमानी तालले चाहिने छोडिन्छ 10 लाख धरौटीमा भनेदेखि अब हामीले कहाँ कहाँ गएर न्याय लिने, कहाँ गएर न्याय पाउने हो?
यो त अन्यलको कुरा भयो। अब हामीले चाहिँ नि एक मुठी रगत छैन, रगत बेचेर पनि अब हामी चाहिँ नि यो अन्यायमा पर्न चाहन्नौँ। हामी अन्याय सहनु नै हाम्रो चाहिँ नि ठुलो हुन्छ। म 80 वर्षको वृद्ध हुँदा पनि म एक थोपा रगत भए पनि बेच्दछु, म मर्छु बरु तैँ गएर चाहिँ नि त्यो न्यायालयमा यो हो भन्ने हुन्। अब यो त अब अध्यक्षज्यूबाट थाहा पाइयो, अनि अब चाहिँ नि अब त्यो मोबाइलबाट पनि थाहा पाइयो, यो अचम्म लागेको छ। अब हामी चाहिँ नि अब यो खारेज गर्न उहाँ अध्यक्षज्यूले भने जस्तो कुरा हामी खारेज गर्न चाहन्छौँ, खारेज होस्। अब पत्रकारहरूले पनि हामीलाई चाहिँ सहयोग गरिदिनुहोस्। हामी गरिब दुखी निमुखा यस्ता वृद्धहरू रोगीहरू हामीले उपचार गर्न पाएका छैनौँ। हाम्रो पैसा खाए यिनले सेटिङमै मिलेर खाए। यतिखेर यिनीहरूको पूर्व योजना नै खाने, पैसा खाने, फेरि व्यक्तिले खाएको छैन। यहाँ जुनसुकै पनि राजनीति पार्टीको चाहिने मान्छेहरूले सम्पूर्ण बाँडीचुँडी खाएका छन्। हेर्नुहोस्, जुन आउँछ पनि राजनीतिमा जोडिएको, जुन आउँछ पनि राजनीतिमा जोडिएको। यिनीहरूले चाहिने यो राजनीति यस्तो अचम्मको राजनीति अहिलेसम्म म पञ्चायतकालदेखि अब पहिले राणाकाल पनि केही भेटियो है, तर कहिल्यै देखिएको थिएन। यो चाहिँ कस्तो राजनीति हो, कस्तो न्याय हो, कसरी चाहिने गरिबलाई चाहिँ कसरी बचाउँछ यो सरकारले? गरिबलाई मासेर आफू मात्रै बस्ने हो कि गरिबलाई चाहिने गरिबको अब त मासु खाए भयो, अब हामी बच्न चाहिने हामीलाई कुनै रहर छैन के। यिनीहरूले अब हाम्रो मासु काटेर खाए हुन्छ कि। अब यस्तै यस्ता सेटिङ लौ। अब न्यायको लागि हामी 3 वर्ष लडेका लडै छौँ, खाएका छैनौँ, भोकै पेट हिँडेका छौँ। रात दिन अब चाहिने न्याय पाइन्छ कि भनेका छौँ, हिँडेका छौँ। अहिले आएर झन् पछि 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 यस्तो चाहिने न्यायालय नै यस्तो एउटा चाहिने सेटिङमा फस्छ भने हामीले न्याय कसरी पाउने? अब मलाई त शङ्का लाग्छ कि जीवी राई पनि यिनीहरूकै सेटिङभित्र छ, यिनीहरूले लुकाएका छन्। हेर्नुहोस्, न्यायालय अथवा यहाँका चाहिने यी जुन चाहिने खाने यी खन्चुवाहरू छन्, यिनीहरूले चाहिँ जीवी राईलाई यिनीहरूले लुकाएका छन् कि यिनीहरूले मार्छन्? हेर्नुहोस्, नलुकाएका भए पनि यिनीहरूले मार्छन्। यो मलाई शङ्का लागेको छ। म मर्ने बेलाको वृद्ध हुँ। यस्तो चाहिने राजनीति, यस्तो किसिमको न्याय अहिलेसम्म चाहिने मैले भेटेको थिइनँ। गरिबको पैसा खाएर यिनलाई कति कल्याण होला, यिनलाई कति पैसाले पुग्छ? जुन भयो सहकारी चाहिने, जहाँ भयो सहकारी, कुन मान्छे जोडिएको छ भनेर हेऱ्यो, जम्मै राजनीतिको चाहिने सेटिङ हेर्नुहोस्। राजनीति गर्ने मान्छेहरू, सरकारमा जाने मान्छेहरू यी पालो पालो खाएर चाहिने ढाडिएर नपुगेर अझ चाहिने न्यायालयलाई चाहिने किन्ने, यो चाहिने अन्याय भयो। अब मैले त के भन्न जान्दछु र अब यो देखेको कुरा यही नै हो। मैले मेरो आत्मामा लागेको कुरा यही भने, तर यो पूर्व योजनाले यो यिनीहरूले चाहिने हाम्रो पैसा हिनामिना पारेका हुन्। हाम्रो पैसा पाउनु पर्यो, जसरी हुन्छ हाम्रो पैसा पाउनु पर्यो। अरू हामी जान्दैनौँ। यिनका मान्छे राखुन्, जोगाउन्, यिनका मान्छेलाई चाहिने थुनुन्, छोडिदिउन्, हामीलाई के मतलब छैन। यो सरकारले हाम्रो पैसा दिनु पर्यो, हामी अरू जान्दैनौँ। अब सरकारमाथि आइलाग्छौँ हामी। पहिले पनि अब यी चारवटा पार्टी थिए, पहिले पनि दुईवटा एमाले, माओवादी, रासोपा यिनै थिए। पछि गएर काङ्ग्रेस र चाहिने एमाले छन्। यिनै रिङ्गी घुमी सरकारमा नै यिनै गएका छन्। यिनैले यिनैका मान्छे देखिन्छन्, जहाँ पनि यिनैका मान्छे देखिन्छन् भने हुन्। अब हामी सरकारप्रति आइलाग्छौँ, हामी चाहिँ व्यक्ति जान्दैनौँ। जीवी भगाउन् अथवा चाहिने रवि भगाउन्, रविलाई छोडिदिउन्। अब यिनका मान्छे त्यो बमजन सम्झन जोसुकै छोड्ने भने छोडुन्, जेसुकै गरून्, तर हामी सरकारको चाहिने अब सरकारमाथि आइलाग्छौँ, अरू हामी जान्दैनौँ। मेरो भनाइ यति हो। ल,
उहाँको नाम भनिदिनुहोस् न।
मेरो नाम भीमप्रसाद चपाई, म सराङकोटमा बस्छु।
सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सञ्चालक समितिको अध्यक्ष। अहिले हाम्रो आजको विषय एकदम छोटकरीमा भन्दा हिजो मिति 2082 साल भदौ 8 गते यो सूर्यदर्शनको रकम अपचलन ठगी मुद्दामा पूर्व संस्थाका चाहिँ संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजनज्यू कास्की जिल्ला अदालतमा उपस्थित भई बयान र बहस सकिएर उहाँलाई चाहिँ 10 लाख रुपियाँमा कास्की जिल्ला सम्मानित कास्की जिल्ला अदालतबाट धरौटीमा छुटेको भन्ने विषयमा जुन चाहिँ आदेश आएको छ, त्यो आदेशको विषय र चाहिँ उहाँको उपस्थिति र बयानका विषय र अदालतबाट आएको आदेशका विषयहरूलाई चाहिँ हामी चाहिँ अलिकति न्यायपूर्ण भएन र चाहिँ हाम्रो एउटा यो विषयमा चाहिँ न्याय उचित भएन र चाहिँ तपाईँको चाहिँ त्यो नभएको हुनाले हाम्रो एउटा गुनासो रह्यो। यो विषयमा हामीसँग भएका केही जानकारीहरू हजुरहरूसँग पुर्याउँ भन्ने हिसाब किताबमा सबैलाई यो कुरो थाहा हुनुपर्छ भन्ने हिसाब किताबमा हामी चाहिँ यहाँ उपस्थित भएका छौँ। सबैभन्दा पहिला त ज्ञानबहादुर बमजन संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, जहाँ पहिलो संस्थापक सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। उहाँ 81 हिजो चाहिँ कास्की जिल्ला अदालतमा उपस्थित हुनुभएछ र उहाँको बयान बिहान 11 बजे 10:30 11 बजेबाटै सुरु भएको रहेछ। हामीले बयान क्रममै थाहा पाएर हामी पनि कास्की जिल्ला अदालतमा पुग्यौँ। हामी बयान हुँदाहुँदै पुगेका थियौँ, हामी बयानभरि हामी त्यहीँ रह्यौँ। त्यसपछि खाजाको समयपछि कास्की जिल्ला अदालतमा चाहिँ तपाईँको बहस सुरु भयो। बहसमा हामी सँगै बस्यौँ, बहस भइन्जेलसँग, र अन्तिममा लगभग 5, 5:15 बजीतिर बहस सकिएर हामी त्यहाँबाट निस्केका थियौँ। र त्यो बहस हुने क्रममा यो सरकारवादी मुद्दा भएको हुनाले तपाईँको कस्तो भयो भने पब्लिक प्रोसिक्युटरले चाहिँ बहस गर्नुपर्ने, हिजोको बहसमा हामीले ठ्याक्कै उल्टो भेट्यौँ। कास्की जिल्ला अदालतमा भएको बहसमा सदा कस्तो हुन्थ्यो भने यसरी उपस्थित भइसकेपछि पब्लिक प्रोसिक्युटर सरकारवादी मुद्दा भएको हुनाले सबैभन्दा पहिला तपाईँको सरकारी वकिलले बहस गर्नुपर्ने, त्यसपछि जाहेरवालाका कानुन व्यवसायीले बहस गर्नुपर्ने, त्यसपछि उहाँका चाहिँ प्रतिवादीका कानुन व्यवसायीले बहस गरेर जवाफी बहसमा जिल्ला न्यायाधिवक्ता र सरकारी वकिलले बहस गर्नुपर्ने ठाउँमा हिजो सिधासिधी सुरुमै जाहेरवाला प्रतिवादीका तर्फबाट चाहिँ बहस भयो, त्यसपछि हाम्रो कानुन व्यवसायीले बहस गर्नुभयो, त्यसपछि जवाफी बहसमा उहाँहरूले फेरि पुनः बहस गर्नुभयो। त्यसो भइसकेपछि यो कुरो करिब मिलेन। अनि पछि हामीलाई एकदम दुःख लाग्दो कुरो के थियो भने हिजो सरकारवादी मुद्दामा नेपाल सरकारको तर्फबाट कुनै पनि अधिवक्ता चाहिँ सरकारी वकिलहरू जिल्ला न्यायाधिवक्ताहरू उपस्थित हुनु भएन। यो विषयले गर्दा हिजो जाहेरवालाको तर्फबाट हामीले हाम्रा चाहिँ कानुन व्यवसायीलाई लिएर नगएको भए त्यहाँनिर चाहिँ शून्य रहने रहेछ, दुईजना मान्छे चाहिँ दुईजना अधिवक्ता उहाँहरूको तर्फबाट बहस गर्नुहुने रहेछ, यत्तिकैमा टुङ्गिने रहेछ कुरा, त्यहाँ प्रतिवाद गर्ने केही गर्ने केही कुरै नहुँदो रहेछ। तर हामीले चाहिँ यसरी चाहिँ योभन्दा अगाडि पनि दुई तिनजना मान्छे कास्की जिल्ला अदालतबाट धरौटीमा छुटिसक्नु भएको छ सूर्यदर्शनको विषयमा, जस्तो नेत्रपाणी बास्तोला, विज्ञान राई, यिनीहरूको विषयमा हामीले कानुन व्यवसाय लिएर बहस गर्न गएका थिएनौँ। त्यस्तै गरेर उहाँहरूको विषयमा पनि बहस उहाँ हिजो उहाँको विषयमा पनि कानुन व्यवसाय लिएर नगएको भए त त्यहाँ हाम्रो पक्षबाट बहस गर्ने न नेपाल सरकारको तर्फबाट कुनै पनि कोही पनि नहुँदो रहेछ भन्ने प्रश्न भयो। त्यसपछि हामीले यो कुरो बिस्तारै बेलुकासम्म खोज्दै खोज्दै उच्च न्यायाधिवक्तासम्म पुग्यौँ। जिल्ला न्यायाधिवक्तासँग पुग्दाखेरि उहाँले हामीलाई के भन्नुभयो भने अदालतबाट हामीलाई जानकारी आएन भन्ने कुराहरू राख्नुभयो, अदालतले हामीलाई समन्वय गरेन, अदालतबाट हामीलाई जानकारी आएन भन्ने कुरा राख्नुभयो। त्यो भइसकेपछि अब अदालतले किन जानकारी गराएन त भन्ने कुरा गर्दा अब यसको कुनै प्रश्नको उत्तरै छैन, अदालतबाट जानकारी आएन भन्ने कुरा भयो। त्यो भइसकेपछि हामीलाई त एकदम अचम्ममा पऱ्यौँ हामी, कसरी एउटा उपाध्यक्ष अध्यक्ष जस्तो मान्छे जीवी राईको, अब अहिले समाचार माध्यमबाट हामीले यो पहिला पनि थाहा थियो, ज्ञानबहादुर बमजन जीवी राईका श्रीमती भगवती बमजनका नातेदार हुन्, दाजुभाइ पर्नुहुन्छ भनेपछि जीवी राईका जेठान हुनुहुन्छ भन्ने कुरो हामीलाई पनि योभन्दा अगाडि पनि हामीले खोजीनीति गर्दा फेला पारेको विषय हो। अब त्यो भएको हुनाले यस्ता एउटा संस्थापक अध्यक्ष जुन 65 सालमा यो सूर्यदर्शन सहकारी दर्ता गरेर यो ठगीको सिलसिला त्यहाँबाट सुरु गरियो, त्यो एउटा संस्थापक अध्यक्ष उहाँको बिगो अहिले 1 करोड 54 लाखको व्यक्तिगत संस्था उहाँको सञ्चालक समितिको बिगो भए पनि सम्पूर्ण 1 अर्ब 51 करोडको दायित्व उहाँको पनि हो। त्यो भएर यसरी उहाँको यत्रो ठुलो दायित्व बोकेको मान्छे अध्यक्ष जस्तो मान्छेलाई एउटा सरकारी चाहिँ जिल्ला अदालतले एउटा सामान्य 10 लाख रुपियाँ धरौटीमा छोड्दै गर्दा हामी सबै अचम्मी भएका छौँ। यही विषयमा कस्तो भएको छ भने इमेज सहकारीका अध्यक्ष देवकुमार नेपाली ज्ञानबहादुर बमजनकै पालाका उपाध्यक्ष हुन्। उहाँलाई फेरि उपाध्यक्षलाई 20 लाख रुपियाँ धरौटी लिएको थियो। यो विषय हाम्रो अहिलेको विषय कस्तो हो भने धरौटी पनि किन कम लियो, नछोड्ने भन्ने कुरो पनि भएन, थुनेरै पैसा आउँछ भन्ने कुरो पनि होइन। तर अदालतले यसरी चाहिँ एउटै तराजुमा राखेर तौल्दै गर्दा, न्यायको तराजुमा राखेर तौलदै गर्दा उपाध्यक्ष जस्तो मान्छेलाई 20 लाखमा धरौटीमा छोडियो भने अध्यक्षलाई किन चाहिँ तपाईँको चाहिँ 10 लाखमा छोडियो, एउटा विषय यो। लायबिलिटी कुरो अदालतमा उपाध्यक्षको भन्दा त अध्यक्षको जिम्मेवारी बेसी हुन्छ होला, कि अध्यक्षको भन्दा उपाध्यक्षको बेसी जिम्मेवारी हुने यो देशमा, यो पनि थाहा भएन। त्यो भएर एउटा कुरो यो विषय रह्यो। अर्को कुरो आदेश आयो, हिजो बेलुका जुन आदेश आयो त्यो आदेशलाई आज हामीले उतारेर हेऱ्यौँ।
उतारेर हेर्दाखेरि हिजो हामी बिहान 11 बजेबाट बेलुका 5 बजेसम्म बस्दा अदालतमा कुनै पनि सरकारी वकिल आएर बहस गर्नुभएको छैन, कुनै पनि। तर त्यहाँ हाम्रो कानुन व्यवसायीले श्रीमानसँग सोद्धा, श्रीमानलाई सोद्धा, श्रीमान अदालत सरकारी वकिल जिल्ला न्यायाधिवक्ताको तर्फबाट, जिल्ला सरकारी वकिलको तर्फबाट कोही पनि आउनु भएन भनेर सोद्धा श्रीमानले के भन्नुभयो भने आएर गइसक्नुभयो भनेर भनिदिनु भयो। तर हामीले बयान गर्दै गर्दा अब सीसीटीभी फुटेज छ भने त्यो देखाउनु पर्यो होइन, अदालतको इजलासमा कुनै सीसीटीभी फुटेज छ भने उहाँ आएर बहस के गर्नुभयो उहाँले पनि जवाब दिनु पर्यो। जसको नाम यहाँ अदालतको चाहिँ आदेशमा चाहिँ उल्लेखित छ उहाँले जवाब दिनु पर्यो, उहाँले के बहस गर्नुभयो, एउटा कुरो त्यो रेकर्डेड हुनु पर्यो। अर्को कुरो आउँदै नआएको मान्छेलाई श्रीमानले आएर जानुभयो भन्नुभयो, अब यसमा किन उहाँले त्यो भन्नुभयो हामीलाई त्यो पनि थाहा भएन, यसको पनि जवाब दिनु पर्यो। यो विषय चाहिँ म चाहिँ यो नेपालको न्याय परिषदसम्म ध्यान आकर्षण गराउन चाहन्छु यो विषयलाई, किन भन्दा यत्तिकै अब अहिलेको सम्मानित अदालतलाई नमान्ने, नगर्ने, विश्वास नगर्ने भन्ने कुरा आउँदैन। हामी अदालतलाई मान्छौँ, विश्वास गर्छौँ, अदालतलाई एकदम सम्मान गर्छौँ, तर यो किसिमको परिस्थितिले त अदालतलाई पनि एउटा उ गर्ने ठाउँ त रहेन सामान्य जनताको। त्यो भएको हुनाले हेर्दाखेरि जस्तो हिजोको आदेशमा जुन जिल्ला सरकारी वकिलबाट प्रतिनिधि गरेका आजको आदेशमा आदेश उतारेर हेर्दा सरकारी वकिलको तर्फबाट उहाँले गर्नुभयो भनेर नाम आएको छ, यो विषय नै विवादपूर्ण छ। अब हामीले हिजो देखेनौँ कोही आएको, एउटा कुरो यो छ किन कोर्डिनेसन भएन। अब ठ्याक्कै भन्नुपर्दा सेटिङै हो भनेर भन्न मिल्ने कि नमिल्ने भन्ने कुरा हो।